10 देखि 19 वर्ष उमेर समूहको सबै किशोरीहरूले आइरन 60 mg र फोलिक एसिड 400 mcg गरेर हप्ताको एक पटक एउटा ट्याब्लेट खानुपर्ने हुन्छ। त्यसैको लागि आज हामी धर्मपुर माध्यमिक विद्यालय गएका थियौँ। सम्भव भएसम्म हरेक हप्ता स्वास्थ्यकर्मी नै गएर आइरन तथा फोलिक एसिड खुवाउने गरेका छौँ। आइरन तथा फोलिक एसिड चाहिँ 10 देखि 19 वर्षसम्मका किशोरीहरूले वर्षमा 2 चरण गरेर खानुपर्ने हुन्छ, जसमा चाहिँ पहिलो चरण साउन, भदौ र असोज गरेर 3 महिना यानि कि 13 हप्ता खाने, त्यस पछाडि कार्तिक, मङ्सिर र पुस महिनामा ग्याप रहन्छ। त्यसरी नै दोस्रो चरणमा चाहिँ माघ, फागुन र चैत महिनामा 13 हप्ता खुवाइन्छ भने वैशाख, जेठ र असार महिना चाहिँ ग्याप रहन्छ। यसरी नै वर्षको जम्मा 26 हप्ता एकजना किशोरीले जम्मा 26वटा आइरन तथा फोलिक एसिड खानुपर्ने हुन्छ। विद्यालय जाने किशोरीहरूले विद्यालयमा जिम्मेवार आइरन तथा फोलिक एसिड खुवाउने शिक्षक, शिक्षिका अथवा विद्यालय नर्स हुनुहुन्छ भने उहाँहरूको मार्फत खाने। कोही किशोरीहरू विद्यालय नजाने हुनुहुन्छ भने चाहिँ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू मार्फत समुदायमा खाने, नभई स्वास्थ्य संस्थामा गई स्वास्थ्यकर्मीहरूबाट लिएर खाने तथा खुवाउने गर्नुपर्छ। आइरनले रगतमा हुने हेमोग्लोबिनको मात्रामा वृद्धि गर्छ, जसले गर्दा एनिमिया हुन दिँदैन। प्रत्येक विद्यालयमा आइरन तथा फोलिक एसिड खुवाउने जिम्मेवार शिक्षक तथा शिक्षिका तोकिएको हुन्छ। तर सम्भव भएसम्म स्वास्थ्य संस्थादेखि नजिकको विद्यालयहरूमा प्रत्येक हप्ता स्वास्थ्यकर्मीहरू नै गएर आइरन तथा फोलिक एसिड खुवाउने गरेका छौँ। हाम्रो यस अभियानलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण विद्यालय टिमलाई नै हामी धन्यवाद भन्न चाहन्छौँ। हेरिदिनु भएकोमा हजुरहरूलाई पनि धन्यवाद।